नमस्ते, welcome to my YouTube channel new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म सङ्गीता सुनार। अनि भ्लग स्टार्ट चाहिँ म साइकलबाट गर्दैछु। हामी चाहिँ आज पनि घुम्दैछौँ, कहाँ जाँदैछौँ, के गर्दैछौँ, फेरि नयाँ भिडियो लिएर आइसकेको छु। सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला, स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। हाम्रो चाहिँ आज ग्रुप चाहिँ धेरै छ। हाम्रो ग्रुप चाहिँ हामी नजिक नजिक नआउन नि। अनि यस्तो मजा आएको छ पछाडि बस्नलाई मलाई चाहिँ।
आमाले मजाको देखाइदिन्छु।
ए के गर्ने साथी, स्कुटीबाट सर स्कुटीमा जानुहुन्थ्यो, साइकल भएको त झ्याक झुक पार्ने, उठाइ उठाइदिने, स्कुटीमा सर गइन्छ भयो।
हेर न, बस्न पाएन आरामले, अनि हेर्नु नि त्यहाँ झ्याइझुक पारेको
के भयो त नि, बुहारी भएको यति काम नलाएर भएर
चलाउन परेन होइन माया, आनन्द बसेर
आनन्द बस्न त मजै आउँछ नि, जुत्ता कहाँ आउँछ नि बस्न पाउँदा। यति नभएर मैले पनि चलाउनु जाने पाठ मैले पनि चलाइदिन्थेँ, कसैले भन्न पर्थेन। कति झ्याकेको। आज चाहिँ हामी गएपछि देखाउनेछौँ। हामी चाहिँ यस्तो कचडा बाटोमा छौँ के, नराम्रो बाटोमा यस्तो कचडा, त्यही भएर झ्याकझुक भएको धेरै। पिच बाटो आउन त यही 5-10 मिनट जति छ भन्ने अरे, 2 मिनट छ, 2 मिनट पिच बाटो आउन। यिनले फेरि तान्नै सक्दिनँ कि, यिनी धेरै मोटी त्यही भएर।
के भएर वहाँबाट कोही तानेर लिएर आयो होला।
बाटोमा त मैले चलाएको नि, आधी बाटोमा मैले चलाएँ अझै।
चलाउनु माया,
बाबु
हजुर चलाउनुहुन्छ भने कसरी पनि पत्ता न माया।
मायाले सुन्नु बाबु। ल त let's go, हामी चाहिँ जाँदैछौँ है त। हामी झन् स्पिड कम्पिटिसनमा साथीहरू, सबैभन्दा लास्टमा सबैभन्दा अगाडि जाने भनेर हामी बुहारी चाहिँ ए हारे हिँड्नु त सबसे अगाडि जाने हामी, सबसे लास्ट आएको तान्न नसकेर यो मोटीले सबैभन्दा अगाडि फर्स्ट हुन्छ। हेर्नुहोस् है हामी यहाँ। बाई बाई सबैजनालाई, सबैभन्दा अगाडि हामी को आइबे होला यस्तो छ्या। आन्टी फेरि आज हिरोनी बन्नुभयो बाल छोडेर।
बाल चिसो छ के बनाउँछ कि
सबैभन्दा फर्स्ट हामी। अवस्था चाहिँ यही रहेको छ। मेरो बुढा साथमा हुनुहुन्छ, थाहा पाउनु भएर नाना। यताको छल्का हेर्नुहोस् है, हामी चाहिँ खेतमा आइसक्यौँ। यो चाहिँ उहाँदेखि यहाँसम्म लक्ष्मी दिदीको खेत हो,
ठिक छ, ठिक छ क्या।
यहाँदेखि उहाँसम्म लक्ष्मी दिदी खेत। म चाहिँ यस्तो अवस्थामा रहेको छु, आजको मेरो अवस्था यस्तो रहेको छ। अब चाहिँ हामी मेलो बनिसकेको छ, साथीहरू उतातिर हुनुहुन्छ बिउ फाल्दै।
घाम लाग्छ आज त गाह्रो हुने भयो।
गाह्रो हुनुभयो घाम लागेर।
हिजो पानी परेको शीतल भएको थियो, आज घाम लाग्छ।
ल है त, हामी चाहिँ अब रोप्नुपर्छ, काम गर्नु पर्यो, के गर्ने होइन साथीहरू। ल let's go. कुसुम कतिको मजा, हामी यत्र दर्शकले यहाँबाट हेर्ने बिचरा कुसुम एक्लै रोप्ने।
छुट्याइदिउँ आज
ओ गाइजहरू, आमा यतातिर धुलो नउराउनु न।
नपुगे त्यसमा रोक्ने के छ?
हामी चाहिँ अब खाना खाने टाइम भइरहेको छ साथीहरू।
खाँदैछ, भ्याइसक्यो। ए भाउजूले भाउजूले बोलाउनु
कहिले नै खाना मलाई नपर्ने
दाँत पुग्छ नि तपाईँलाई?
तेर्सो के पनि भयो, तेर्सो
दाँत पुग्छ म पनि
धेरै खा भने न।
कटुवाको कटुवा ल्याइदिएपछि भ्याइदिन्छ छैन।
हामी चाहिँ खाना खाँदैछौँ।
कटहरको कटहर ल्याइदिन्छु त्यहाँ।
खाजा होइन,
होला खै, मलाई थाहा छैन। खाएको खाएको होला त नि, खाएन।
कति धेरै लगाएको हातमा भात।
मलाई मुखमा हाल्न पाए भयो के।
मायाले कति राम्रो गरेर खाएको,
कागती पनि खा।
सानोले झन् राम्रो गरेर। मेरो त छैन हातमा
त्यो चाचा।
है, अझै पनि छ। के सानो
मेरो भयो।
यहाँ चाहिँ सबै सुतेको छ, म चाहिँ प्याङ गर्छु।
आगो बालेर हटाइदिन्छु। उस्किने रोप्नु राम्रो फुल्छ। तामाङहरूको जस्तो जग्गा भए त म रोपिदिन्थेँ कि तामाङहरूको रोप्नु जग्गा छिटै फल्ने वाला हो।
ए साप
यस बेला भिडियो गर्ने मान्छे तासाउने त्यो मजाले कल थियो यार। डराएको यार म त। जम्बो नानी धान रोप्नु तिमी धेरै नबोल है।
यस्तो उठेको साथी,
उडेर आएको थियो कि उडेर आएको थियो।
म अलिक उठेर उठ्नु पर्ने हो कि म। आया म चाहिँ प्र्याङ्क गरेको यिनीहरूलाई।
रोपो ल गिदाउनु के।
ओ आबै गिदाउनु अरे के हामी नाच्छौँ।
अनि यहाँ मेरोमा बिग्रिने फेरि यति छ अब।
होली।
आज हिलै पारिदिने हो कि उहाँलाई त।
आज भ्याउने साउनेलाई त हिरो।
अझ एउटा गर छ घर।
ए भाउजू आउनु छिटो रोप्नु, हामी जानु।
रात परिसक्यो के घर जान्न होला तिमीहरू? नालै हेर मैले कति राम्रोसँग लगाइदिनु गाला नसारिदिएर। यहाँ आइज, आइज,
हेर्नु त छुटेछ है। आइज आइज
यहाँ आइज, मलाई हिला गाडिदिन्छु।
आइज यहाँ।
हाम हो हाम। ए नखाल त बाबु, नखाल त। भनेको नमान्ने।
बोकेर हिँड्न पनि सक्दिनँ।
ल हिलो खेल ल। ए बाबु के ल हिलो खेल ल। खेल अब हिलो।
यो बाबु
खेल हिलो। ए लाउन नि यता आऊ के कान्छी। यता खेल्ने ल।
ए बा, यो मान्छे।
ए मेरो छोरी मलाई त नचलाउनु, एलर्जी हुन्छ के मलाई।
अरूहरू लाउ के यसरी ल। आऊ यता। तपाईँलाई केही भएन।
मार्छन् मलाई।
ओ कुसुम दिदी, ओ कुसुम दिदी, आउनु, हामी त गयौँ।
अझै पनि पछाडि मान्छे हजुर
ओइ
हजुर मलाई
मलाई मात्रै
ओ भाइ यता होइन है,
त्यो त कपडै त्यस्तै ल।
ए छ्यापेको
फोटो खिच्नु हजुर, हाम्रो फोटो खिच्दा त आऊ भाइ, अरू एउटा पाल्ने
तरुण
कहाँ मलाई थम्बनेल हाल्नु खोज्नु होला चाहिँ होइन, खुबै थम्बनेलमा यही हाल्नु चल्ने थम्बनेलको फोटो त हो।
होइन।
यसैबाट खिचिदिउँ कि सनसेटबाट भिडियो गराएर
नै। अब हाम्रो चाहिँ लास्ट हो आजको चाहिँ, आज भन्दा नि भोलि अब असार 15 को छ।
आउनु के तिनीहरू आहान,
ल
तिनीहरू आहान के भाउजू आउनु,
आऊ के पर्जाल खेल्न आऊ के छिटो।
एकैछिन रोक्न भनेर
को हो र आफ्नो
तिनीहरू आहान। हजुर आउनु एकजना यहाँ।
र मेरो चाहिँ खतरा हिलो खेलाइ भयो।
मलाई चाहिँ पर्जलले नि सक्यो।
पर्जालले हामी दुईजनाले उचालेर गुल्टाउनु चाहिँ मजा आएको थिएन, पर्छ बङ्गलै गुल्टेको बिचरा।
देवेन्द्र, ओ त्यो बोराको बिउ लैदे त।
घरतिर जाऊँ भयो, जाऊँ घरतिर। ल
यहाँ छ नि। बल्ल पर्यो।
तलबाट जा, तलबाट ल रोप होला।
पर्जाल
ल हिँड जाम।
फाइनली गाइज हामी चाहिँ हिलो सिलो खेलेर पनि सिद्धिसकेको छ। लक्ष्मी दिदी चाहिँ चोखी भएन, तिनी अझै पनि त्यसरी बसी छिन्।
हो, हाम्री साथीले खेत रोपेर भ्याइदिइन् यसपालि।
अनि यतातिरको सबैजना यसरी बसेछन् यसपालि। तर यिनले एउटा चिज खान दिइ छैनन्,
के दिने है त?
त्यहीको सर्प भाउजू, त्यहीको सर्प दिइ छैन। यिनीलाई छुतिर भन थाहा भयो।
अर्को साल आउँदाखेरि नम्बर।